चु हिम्बगी आहिम्बजिम बाङसे आफूसेन थेति बेजिमम लसी ज्यान लसी सिसुगो। सिसीमाम अनि ओत्तेगेन आख्लानागी थेदा ह्राङसे न्यामलेन य्हाङ आफूसे यो चुरी य्हाङला चु म्हिलुइरी आफूसे थेदा जाता ज्यना लबा हिसाबसे प्रयोग लस्युगो। थेह्रङ् तजी पाङ्जीमा थेला ड्रेबु ह्राङनीसे याङ्ला, थेला फल ह्राङनीसे याङ्ला। आना पाङ्सम आयाङ है। हाजिबा ताम य्हालम पाङ्गो, ङाइ बुन्नी य्हालम पाङ्मा पाङ्ला। तामाङ ताम ये नेपाली ताम। स्य्हान्दोन मुस्युल तला फेरि है। थेन्दा जिम्माले फसा थेबारसे ह्राङनी तामाङला चाहिँ दोगोले होइ, आदोगो तसी ह्राङनी दोगो पिन्ना ङाइ भक्कु ह्राङला ङ्योइगेलम पाङ्ला रौँ। हाइमा त के भन्छ? ल है त। ल, अब यति भन्दै अहिले हामी विशेष त भगवान बुद्धको चारवटा महान तिथिहरू जुन तपाईँ हामीले यो बौद्ध धर्म भनेको कुल धर्म हो, यही ऐतिहासिक कुरा हो, यो कसैले नकार्न सक्दैन। बुद्ध यहीँ जन्मिनु भएको हो र उहाँले नै प्रवर्तन गर्नुभएको शिक्षा हो, हैन? र त्योसँग सम्बन्धित रहेको पर्वको रूपमा या महान तिथिको रूपमा जुन चारवटा तिथिहरूको बारे यहाँहरूलाई मैले संक्षिप्त रूपमा जानकारी दिएँ। र अब भने हाम्रै दैनिक जीवनमा अति नै उपयोगी, अति नै महत्त्वपूर्ण र त्यो भन्दै गर्दा जसले जीवनलाई सही तवरले जिउन चाहन्छ र जसले आफूलाई नैतिकवान व्यक्तिको रूपमा चिनाउन चाहनुहुन्छ या जो असल इमान्दारी सदाचारको रूपमा चाहिँ आफूले प्रस्तुत गर्न चाहनुहुन्छ र मेरो कारणले गर्दा कोही कसैले असर नपरोस् भनेर चाहनुहुन्छ भने अब दिन लागेको कुरालाई चाहिँ पछाडि गेलम चाहिँ आखिरमा कि ज्यान लसी हल्ला हालन है, हल्ला नगरिकन सुन्नु होला। यो एकदमै आवश्यक कुरा हो। त्यो आवश्यक कुराहरू चाहिँ के के छन् त अब जीवनलाई सहज रूपले चाहिँ अगाडि बढाउनको लागि? यो समाजमा भइरहेको दुराचारी, भ्रष्टाचारी, अराजकता र विसङ्गति, विकृतिहरूलाई निवारण गर्नको लागि चाहिँ सबैभन्दा ठुलो, निवारण गर्न सबभन्दा ठुलो भूमिका भनेको यही समाजमा रहने जन अभिभावकहरूको नै भूमिका रहन्छ। जब घरमा पनि अभिभावक असल हुन्छ र असल शिक्षा अभिभावकले आफ्नो बच्चाहरूलाई, कलिला बच्चाहरूलाई दिन्छ, त्यही बच्चाहरूले अनुसरण गर्दै आइयो भने त्यही घर परिवार सभ्य बन्दै जान्छ। र त्यो सभ्य परिवारहरू मिल्दै मिल्दै गएर एउटा सभ्य समाजको निर्माण हुने हो। र समाजमा भएको विकृति विसङ्गतिलाई चाहिँ हटाउने र मैत्रीपूर्ण, करुणापूर्ण, मेलमिलापको, एकताबद्धको समाज चाहिँ निर्माण हुने हो। त्यसैले अति नै महत्त्वपूर्ण छ यो भन्न लागेको कुराहरू अपनाउनको लागि। यो केवल धर्म या यो धार्मिक जुन नाम उपनाम साथसाथमा वस्त्र लगायत झुन्डाहरू भनौँ न, त्यो बनेर बसेकाहरूको लागि मात्र होइन नि यो शिक्षा। समस्त जन, समस्त जनकल्याण, यो जगत हितका निमित्त र स्वहितका निमित्त पनि यी शिक्षा चाहिँ के हो, अत्यन्तै अपनाउनु पर्ने जरुरी छ। आज यही देश हिजो जुन शान्तिको के हो, एउटा भूमि भनेर चिनिन्छ भने आज दिनदिनै देशमा घटिरहेको घटनाहरूले गर्दाखेरि एकदमै नाजुक अवस्थामा दिनदिनै विभिन्न खालको अराजकताहरू निम्ति आफू पनि डर, त्रास र भयभीत भएर बाँच्नुपर्ने अवस्था भएको छ। यो हुनुको कारण के हो भने हामीले जहाँ शान्तिको शिक्षा प्रवर्तन गर्नुभयो रह्यो, त्यही शिक्षा चाहिँ हामीले नअपनाएको कारण, जान्न नचाहेको कारणले गर्दाखेरि यी परिस्थितिहरू निम्तिएका हुन्। अब यसलाई चाहिँ जसरी द्वन्द्वलाई द्वन्द्वले हराउन सकिँदैन, साम्य पार्न सकिँदैन।
घृणाले घृणाले मेटाउन सकिँदैन, दुष्टलाई दुष्टै कर्म गरेर मेटाउन सकिँदैन। घृणालाई प्रेमले, हिंसालाई करुणाले, भ्रमलाई प्रज्ञाले जसरी चिर्न सकिन्छ नि, हो त्यसरी नै यो समाजमा भइरहेको यो विषम परिस्थिति जुन छ त्यसलाई पनि चिर्नको निमित्त तपाई हामीले यी पाँचवटा नियमहरू पालना गर्नुपर्ने हुन्छ, जसलाई पञ्चशील भनेर चाहिँ भनिन्छ। यो एकदमै आवश्यक, यो चाहिँ आधारभूत कुराहरू हुन्, जसले जुन चिज चाहिँ के भन्छ श्रवण गरेर यदि व्यवहारमा तपाईहरूले लागू गर्नुभयो भने आफू मात्र आफू पनि नैतिकवान, सदाचारी, गुणले सद्गुणले युक्त र तपाईलाई जसले भेट्छ र तपाई जोसँग भेट्न चाहनुहुन्छ ती व्यक्तिहरू पनि खुसी हुने, तपाई मात्र नभइकन अनि छरछिमेक हुँदै समाज र सभ्य समाज एउटा निर्माण गर्नको लागि प्रमुख आधार भनेको चाहिँ पञ्चशील हो। त्यसैले पञ्चशील यो अनिवार्य रूपमा चाहिँ हामीले पालन गर्नुपर्छ, बुझ्नुपर्छ। र जुन चाहिँ भगवान बुद्धले जुन यसरी गृहस्थी जनहरूदेखि लिएर समस्त जगतमा चाहिँ यो के भन्छ उपासक उपासिका मात्र नभएर गृहस्थीहरूलाई गृहस्थी जीवन सुखी बनाउन, हिंसा रहितको परिवार हुनको लागि अनि व्यक्ति सभ्य हुनको लागि चाहिँ यी शिक्षाहरू दिनुभएका हुन्, हैन, दिनुभएको हो। त्यसैले हामीले ध्यान दिएर यो कुरा सुन्नुपर्छ है, श्रवण गर्नुपर्छ। यो भन्दै गर्दाखेरि चाहिँ सर्वप्रथम त हामीले यो शील भन्ने बित्तिकै चाहिँ के हो भने तपाईँ भन्दा परको कुरा होइन, यो एउटा तपाईँलाई नै नैतिक रूपमा जिम्मेवार बनाउने या आचरण तपाईँमा भइरहेको गलत आचरणलाई पनि शुद्धिकरण गर्दै सम्यक आचरणमा चाहिँ परिणत गराउनको लागि यो के भन्छ एउटा विधा भनौँ या यसलाई नियम रुल्स भनौँ, त्यो सामान्य रुल्स नै हुन्। त्यसलाई गहिरो एकदम अप्ठ्यारोको रूपमा चाहिँ यहाँहरूले मान्नु पर्दैन। फेरि यही चिज हाम्रो समाजमा पनि आज मात्र नभइकन विभिन्न रूपमा चाहिँ यो के भन्छ पालना हुँदै आइरहेका पनि हौँ, तर त्यसलाई चाहिँ स्पष्ट नभएका मात्र हुन्।
उता हेर, उता हेर, यहाँ यहाँ यहाँ
र आज भने तपाईँले राम्रो सुन्नुभयो भने चाहिँ त्यो कुरा स्पष्ट हुन्छ। र सर्वप्रथम त यो शीलले के गर्छ भन्ने कुरा बुझ्नु पर्यो है। के गर्दो रहेछ सुन्नुभयो अघि? सभ्य समाजको निर्माण गर्छ, समाजलाई सुदृढ बनाउँछ, तपाईँको समाजको या व्यक्ति पनि एकदम नैतिकवान हुन्छ है, एकदम निष्ठावान हुन्छ अनि सदाचारी हुन्छ। र सदाचारी, सत्कर्म, इमान्दार, यो सारा चिजले के भन्छ यो संसारमा भएको सम्पूर्ण पैसा तपाईँले एक चिज एकपट्टि राखेर त्यो चिज चाहिँ दिन्छु र यो तपाईँको इमान्दारी चाहिँ किन्छु भन्दा किन्न पाउने चिज हो छैन नि। इमान्दारी त्यस्तो अमूल्य चिज हो, सदाचारी त्यस्तो अमूल्य चिज हो जसले के गर्छ व्यक्तिलाई मात्र नभइकन समस्त या समस्त जन्म पनि सुखी दिलाउने चाहिँ कार्य यसले गर्दछ है। त्यसैले यो सुन्नुपर्छ। त्यो मध्येमा चाहिँ सबभन्दा अघिल्लो चाहिँ के हो त अब या पहिलो प्रथम शीलहरूमा के गर्नको लागि पहिला म सोध्छु, फेरि बुझ्नु पर्यो नि त, गरम रम भनेर भएन हैन। तपाईँहरू के चाहनुहुन्छ? असल बन्न चाहनुहुन्छ? सबैले छ नि राम्रो होस् भन्ने चाहना हुन्छ हैन? कोही कसैसँग नराम्रो होस् भन्ने त कसैले चाहँदैन नि हैन? तपाईँ अनि त्यो इमान्दार हुन चाहनुहुन्छ? हो, अब चाहनुहुन्छ भने तपाईँले यसको गहना लाउनु पर्यो। के को गहना? पाँचवटा छ नि, यो हारदेखि लिएर कानको नाकको गर्दा पाँचवटा पुग्छ होला। त्यो गहना लगाउनु पर्ने हुन्छ। श्रृङ्गार साँच्चीकैको श्रृङ्गार हो यो। बाह्य श्रृङ्गार मेकअपले त के हो, बाह्य रूप तपाईँले जबसम्म गर्नुहुन्छ तबसम्म तपाईँमा लालागित होला छेने, तर वास्तविकतामा के हुन्छ थाहा पाएपछि मान्छेले छोडेर जान्छ। तर यो यस्तो श्रृङ्गार हो जुन श्रृङ्गारले गर्दाखेरि जस्तो क्रूर क्रूर व्यक्ति पनि तपाईँ सामु चाहिँ झुक्ने हुन्छ। तपाईँलाई चाहिँ त्यसले के गर्छ नजिक गर्ने, तपाईँले जहाँ जता पुग्यो भने सम्मान गर्ने, मान गर्ने, आदर गर्ने र सभ्य हुने तपाईँ देख्ने बित्तिकै के हो, उसमा दया करुणा मैत्रीको कुराहरू पलाउने त्यस्तो हुन्छ। त्यसैले यस्ता खालका श्रृङ्गार चाहिँ हामीले जीवनमा लाउनुपर्छ या दल्नुपर्छ। त्यो के के हुन्? पहिलोमा नम्बर 1 छ छेसोक पोङ्वा भन्छ है, यसलाई हत्या हिंसा त्याग्ने भन्ने कुरा छ। भगवान बुद्धको दुईवटा विशेष उहाँको सिद्धान्त भनेको चाहिँ प्रतीत्य समुत्पादको सिद्धान्त हो। संसारमा सम्पूर्ण कुराहरू एक अर्कामा निर्भर रहेर बनेका हुन्छन्, एउटाको कारणले अर्को बन्छ, यही नै प्रतीत्य समुत्पाद हो है। भने दोस्रो चाहिँ के हो, उहाँको चर्या भयो भने चाहिँ अहिंसा हो। अहिंसा भन्ने बित्तिकै हिंसा नगर्नु भन्ने बुझाउँछ। यो साधारण रूपमा बुझ्नु पर्दाखेरि चाहिँ हामीले हिंसालाई त्याग्नु या प्राण हत्या त्याग्नु भनेर बुझ्दा हुन्छ। पहिला पानी लिनुस्, पिउनुस्, त्यसपछि।